आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूलाई अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। झुटा शिक्षकहरूलाई कसरी चिन्ने? झुटा शिक्षकहरूलाई कसरी चिन्ने? मत्ती 7 अध्यायको 15 पददेखि 23 पदमा प्रभु येशूले झुटा शिक्षकहरूको विषयमा सिकाउनु भएको छ। म पहिला बाइबलबाट पढ्नेछु। 15 पद, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउदीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू, मबाट दूर हो। संसारमा कुनै पनि कम्पनीले वा कसैले पनि एउटा सक्कली चिजको निर्माण गर्यो, सक्कली चिजको उत्पादन गर्यो भने ठ्याक्कै अर्कोले त्यसको डुप्लिकेट निकाल्छ, त्यसको फोटोकपी बनाएको हुन्छ। कुनै पनि वस्तु तपाईँ संसारमा कुनै कम्पनीले कसैले ओरिजिनल कुरा केही बनाउँछ भने त्यसको डुप्लिकेट पनि बनाएको हुन्छ। त्यो डुप्लिकेट कुरा कहाँबाट आउँछ भने पहिला ओरिजिनल कुरा आउँछ, त्यसको सक्कली कुरा बन्छ। त्यो सक्कली कुरा नबनेसम्म त्यसको डुप्लिकेट कहिले पनि आउँदैन। त्यसकारण सक्कलीको कारण नक्कली कुरा आएको हुन्छ। त्यसरी नै जहाँ जहाँ प्रभु येशूका सच्चा विश्वासीहरू हुन्छन् त्यहाँ झुटा शिक्षकहरू पनि खडा हुन्छन्। यसकारण प्रभु येशूलाई साँचो रूपमा विश्वास गर्ने इसाईहरूले झुटा शिक्षकहरूलाई चिन्नुपर्छ। झुटा शिक्षकहरूलाई, झुटा सिकाउनेहरूलाई हामीले चिन्न सक्नुपर्छ। झुटा शिक्षकहरू को हुन्? त्यसो भए तिनीहरू को हुन्? तिनीहरू कस्ता मानिसहरू हुन् झुटा शिक्षकहरू? तिनीहरू प्रभु येशूलाई मुक्तिदाताको रूपमा स्वीकार त गर्छन्, तर उसको स्वीकार झुटा हो, किनभने तिनीहरूको मन कहिल्यै परिवर्तन भएको हुँदैन। झुटा शिक्षकहरूमा सत्यताको यति कमी रहन्छ कि त्यसलाई लिएर बिरामी फटेङ्ग्राका निम्ति एउटा सुपधरी बनाउन सकिँदैन। झुटा शिक्षकहरू परमेश्वरको नाममा बोल्छु भनी दाबी पनि गर्छन् र तिनीहरूले भेडाको भेष धारण गर्छन् र साँचो इसाईहरू जस्तो देखा पर्छन्, तर भित्रपट्टि तिनीहरू लुटहा ब्वाँसाहरू हुन्छन्। यसको मतलब तिनीहरू दुष्ट मानिसहरू हुन्। प्रभु येशूमा विश्वास गर्नेहरू हुन्। तिनीहरू नहुर्किएका आत्मिक बालबच्चाहरू, विश्वासमा दृढ र अटल नभएका विश्वासीहरू र सिधा सादाहरूलाई आफ्नो शिकार बनाउँछन्। 16 देखि 18 पद अनुसार झुटा शिक्षकहरूलाई तिनीहरूको फलबाट नै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अर्थात् झुटा शिक्षकहरूलाई तिनीहरूको फलबाट नै हामीहरूले तिनीहरूलाई चिन्नेछौँ। तिनीहरूको विलासी जीवन र विनाशकारी शिक्षाहरूले तिनीहरूलाई चिनाइदिन्छन्। रुख होस् वा अरू कुनै वनस्पति किन नहोस्, त्यसले आफ्नो जात अनुसारको फल दिन्छ। यदि तिनीहरू पवित्र बाइबलको वचन अनुसार बोल्दैनन् भने यो तिनीहरूमा वचनको प्रकाश नभएको कारणले नै हो। साँचो हिसाबले बुझ्नुपर्छ, सबै आश्चर्य कर्महरू परमेश्वरपट्टिबाट हुँदैनन्। अचम्मका काम गर्नेहरू सबैले परमेश्वरको मान्यता पाएका पनि हुँदैनन्। आश्चर्य कर्म अलौकिक शक्तिको प्रदर्शन मात्र हो। त्यो शक्ति परमेश्वरबाट आउँछ र शैतानको पनि शक्ति हुन सक्छ। शैतानले आफ्नो कर्मीहरूलाई दुष्ट आत्माहरू निकाल्ने शक्ति दिन सक्छ। यसो हुँदा दुष्ट आत्माहरूले ग्रसित व्यक्तिहरूलाई केही समयका निम्ति छोड्छन् र त्यहाँ ईश्वरीय शक्तिको एउटा अचम्मको काम भएको भान गराउँछन्। 22 र 23 पदमा यो अनुसार न्यायको दिनमा जब विश्वास नगर्नेहरू प्रभु येशूको सामु खडा हुनेछन् र प्रभु येशूलाई भन्नेछन्, हामी तपाईँको नाममा भविष्यवाणी बोलेको, दुष्ट आत्माहरू निकालेको र अचम्मका कामहरू गरेका हौँ। प्रभु येशूको जवाब ती मानिसहरूलाई यस्तो हुनेछ, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। 19 र 20 पद अनुसार ती झुटा शिक्षकहरूलाई अन्तमा आगोमा फालिनेछन् र यिनीहरू माथि विनाश चाँडै आइपर्नेछ। तिनीहरूलाई तिनीहरूको फलबाटै चिनिन्छ। विश्वासी मित्रहरू, हामी झुटा शिक्षकहरूदेखि होसियार बसौँ। जसरी ख्रीष्ट येशू संसारमा सत्य परमेश्वरको पुत्र जीवन दिने प्रभु भएर संसारमा आउनुभयो, त्यसरी नै उहाँकै डुप्लिकेट मानिसहरू संसारमा धेरै आएका छन्, जसले विश्वासीहरूलाई भट्काउने काम गरिराखेका छन्। हामी विश्वासीहरू यिनीहरूबाट होसियार बसौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।